अस्ति हामी हाम्रो टिम नर्थ घुम्नु गएको थियौँ है। नर्थ सिक्किम जाँदा हामीले एउटा पोलिटेक्निक कलेज, माङ्गशिलामा पोलिटेक्निक कलेज एउटा बनाउँदै रहेछ, तर त्यो चाहिँ इन्कम्प्लिट रहेछ। त्यो दिन हामी किन नर्थ सिक्किम गएको थियौँ भन्दा चाहिँ हामी अहिले गाउँ गाउँ गएर सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू राम्रो पाराले इम्प्लिमेन्ट हुँदैछ कि हुँदैछैन, पानीको कामहरू हुँदैछ कि हुँदैछैन भनेर हामी हेर्नु गएको थियौँ। र त्यहाँ जाँदा चाहिँ हामीले यो पायौँ कि पोलिटेक्निक एट माङ्गशिला यो चाहिँ किन बनाएको छ भन्दा चाहिँ majority of tribal population to establish polytechnic college would be beneficial for the backward tribal student for their overall development. ट्राइबलको लागि ओभरअल डेभलपमेन्टको लागि नर्थ सिक्किम माङ्गशिलामा पोलिटेक्निक कलेज बनाएको छ कि, तर त्यसको कलेज चाहिँ एकदम लथालिङ्गै रहेछ, आधी गल्तो रहेछ। र यसको चाहिँ भारत सरकारबाट जम्मा 12 करोड 30 लाखको पैसा यसको टेन्डर रहेछ, 12 करोड 30 लाखको कि। यसमा 9 करोड 12 लाख चाहिँ भारत सरकारले छोडिसकेको छ गभर्मेन्ट अफ सिक्किमलाई, र गभर्मेन्ट अफ सिक्किमले कन्ट्र्याक्टरलाई 67 लाख्स चाहिँ दिइसकेको छ। र मेरो भनाइ चाहिँ के हो भने चाहिँ यत्रो 9 करोड पैसा भारत सरकारले छोडेको पैसा त्यो माङ्गशिलामा पोलिटेक्निक कलेज बनाउनु, त्यो कलेज बनिएको भए आज ट्राइबल नानीहरू, ट्राइबल चेलीहरू, ट्राइबल छोराहरू धेरै कुरा ज्ञानहरू पाउँथ्यो, त्यहाँबाट इम्प्लोइमेन्ट पाउँथ्यो, त्यहाँबाट पास भएर ठुल्ठुलो जग्गामा पनि जान सक्थ्यो। तर आज त्यो कलेज झन्डै 10 वर्ष 15 वर्ष बाद लथालिङ्गै भएर त्यहाँ बसिरहेको छ। र मैले यो भारत त्यो दिन 15 तारिक तल आएर मैले भारत सरकारलाई पनि एप्लिकेसन लेखेको छु। भारत सरकारलाई किन के लेखेको छु भन्दा यो कलेज किन लथालिङ्गै छ, तपाईँहरूले यत्रो 9 करोड पैसा छोडेको हिसाब किताब के छ र यो कलेजलाई कसरी कम्प्लिट गर्ने भनेर मैले त्यो भारत सरकारलाई सोधेको छु। र सिक्किम सरकारलाई म यही बिन्ती गर्न चाहन्छु, यत्रो ठुलो पैसा 12 करोड पैसाको मिसयुज भएको छ र यो खोजी गरिदिएर जाओस् भनेर मैले सिक्किम सरकारलाई पनि बिन्ती गर्न चाहन्छु।